हामी चाहिँ सिम साग खोज्न जाँदैछौँ।
अपरेसन गर्ने आएको हो कि क्या?
मैले यति भेटाएँ। खै खोलेर देखाउ न।
ए।
ओहो अम्बो राम्रो भेट्यौ त अनि। हेलो साथीहरू, welcome back to my channel. फेरि पनि तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र आज चाहिँ एकदमै चिसो मौसममा हैन, अनि पुरा खडेरी लागिरहेको हुन्छ नि त। अनि खडेरी लाग्दाखेरि तरकारीको नि खडेरी लाग्छ कि गाउँतिर। अनि साग खाँदा खाँदा वाक्क भयो। अनि हामी चाहिँ सिम साग खोज्न जाँदैछौँ है। आज चाहिँ सुषमै आएन कि गाइज, अनि त्यही भएर म सुषमाकै घरमा आएँ। हेर्नुहोस् सुषमाले के के पालेको छ। यो हो सुषमाको बाख्रा। यहाँबाट चाहिँ सुषमाहरूको घर यस्तो राम्रो देखिन्छ है। सुषमा, सुषमा, सुषमा चाहिँ हराइसकेको छ। अनि म चाहिँ सुषमाहरूको बारी बारी हुँदै यतानिर सर्टकटबाट बोलाइराखेको उसलाई चाहिँ मान्छे छैन गाइज, छैन। अब म सुषमाको कुखुरा देखाउँछु तपाईँहरूलाई, जुन यहाँभित्र बसिरहेछ। सुषमा मम्मीले थुन्नु भयो।
अनि सुनेन भने त अनि
के चाहिँ हो, मान्छे हराएर लास्टमा घाँस लिएर आउँदो रहेछ।
फल्दिने कि घाँस फल्दिने कि
हँ, म चाहिँ यता र उता मात्रै कुद्न आएको हो कि क्या हो? म यता जान्छु फेरि उता जान्छ। हेर्नु न अब अनि कस्तो लागिरहेछ बाख्रा पालन त खत्रै छ त हाम्रो सुषमाको।
त्यो मेरो पालन होइन।
ए लजायो लजायो सुषमाको बाख्रा पालन देखेर। दाजु परमा बाटोमा कोही देख्नुभयो मान्छे? कहाँ के को लागि ओसार्न गयो?
हेर्नु न, यहाँ हामी पो आउनुहुन्छ।
दाजु जहिले कुटेको कुटेको गर्नुहुन्छ नि। गाइज हेर्नु न, हाम्रो बहिनी चाहिँ बिरामी भएको अरे होइन। अनि एम्बुलेन्स चाहिँ डोको के डोको बोक्न डोकोमा लिएर भनेर हामीले सोचिरहेको थियौँ।
यहाँ चाहिँ मेडिसिन छ क्या, मेडिसिन देखाइहाल त।
उपचार गरिहाल त। तिमीलाई चाहिँ के भएको अरे?
कहाँ देखाउनु आऊ
खै के बिरामी अरे,
अपरेसन गर्ने आएको हो कि क्या?
अपरेसन गर्नु छ।
ए डक्टर चाहिँ यतै हुनुहुँदो रहेछ।
ला ए लु डक्टर हुन्छ अनि त नगर्नु छैन।
बाई बाई।
होइन, कहाँ गएको?
हामी त तल गएको।
खोनुगा खोला के गर्नु?
अँ
साग लिनु,
साइली साक।
साइली साग लिनु
ओ बाबाले खोज्दै हुनुहुन्थ्यो,
एम्बुलेन्स। उसै बाबा चाहिँ नि
म छोरी बिना बाँच्न सक्दिनँ, मेरो छोरी कहाँ गयो छिटो भनेर नि फोन गरेको क्या।
त्यस्तो नहुने
मेरो छोरी कति ज्ञानी छ भन्दैन त क्या।
ए
हामी गएको त्यसो भए बाई बाई।
नजाने भ्लग बनाउनु त।
अब हामी यहीँ भ्लग बनाउँ। अनि तिमी हिँड्नै सकेछौ न, थङ्बादेखि यहाँ पुग्नु गाह्रो भइसक्यो कि कसो? अब हामी चाहिँ गएको।
Bye bye.
ल आराम गर। साइली साग साह्रै धेरै देखिरहेको छ, फेरि थोरै त देखेको छैन नि। यहाँ आऊ त बहिनी, तिमी कतिको बिरामी छौ भनेर झल्काइदिउँ।
आँखै टल्किन्छ है।
कतिको बिरामी रहेछ बहिनी?
ल ल ल जानु।
मलाई त थाहा भएन।
ठुलो जङ्गल चाहिँ नहरेछ है, डरलाग्दो पो छ त फेरि हाम्रो गाउँ त।
भुँडे चुरायो।
ल है ल है हुन्छ है, हामी तल
अब त्यस्तो खालको डिमान्ड नगरौँ ल। अब पहिले आफ्नो घरमा एक छाक पुग्यो भने उब्रियो भने दिने।
यता खाने। अब हेर्नु गाइस, हामी चाहिँ साइली साग बेचेर रातारात रिच किट हुन आँटेको छौँ।
गाह्रो छ।
उफ्रिँदै उफ्रिँदै खेतमा आइपुग्यौँ, अर्काको खेतमा। हामी बाटो पर तिर्सै तिर्सो जाने कि यतै माथि आउने?
घर फर्किन
परै निस्कौँ होला नि।
अनि त्यहाँदेखि यतै आउनु नि।
अनि पर निस्किँदै जानु पर्यो होला। तल पाए त हुन्थ्यो भन्ने हामीलाई लागिरहेछ। कसले लग्यो फेरि सुषमा? अस्ति मैले बहिनी र म उमा जाँदाखेरि नै यहाँनिर हेर्दै जाँदै थियौँ क्या। यहाँनिर अलिअलि साइली साग छ, के भन्नु अब।
अब यता काटौँ।
ओ my God, कति धेरै साइली साग भन्न पाए त के हुन्थ्यो होला।
यो त अल्छी लाग्दो छ, तर पनि के गर्नु खोज्नु पऱ्यो।
यत्रो दुःख गरेपछि एक छाक त खानुपर्छ। कस्तो कालै हौ।
कालो न कालो छ त भनेको नि भुइँमा। गाइज यति छोटो छोटो मात्रै रहेछ है। यहाँ चाहिँ हेर्नु यो पानीहरू कस्तो मजाले आइरहेछ, यस्तो बगिराख्ने पानी भएकोमा चाहिँ मजाले फल्छ क्या यसरी। अनि यहाँ फोक्टातिर नि हेर्नु न काटेर कतिले लगेर रहेछ, मसिनोहरू मात्रै छ, चारोसँग मिसिरहेछ सबै छ्या।
हेर्दा चाहिँ हरियो के नै जस्तो, तर चारो नि जस्तो त पानीमा बस्छ।
यहाँनिर अस्ति क्या सुषमा दुईजनाले एक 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 बोरा लाँदै थियो साँच्ची नै।
यहीँबाट
कहाँ यहीँदेखि लग्यो कि जस्तो लाग्यो अहिले काटेको देख्दा त मलाई। यस्तो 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 यस्तो
त्यो भारी चाहिँ भर्यौ न, भोलि
भारी कसरी पुऱ्याउने है, छिप्पेको काट्छु म त।
यहाँ लगा, यहाँतिरको भोलि लगा काट।
काट्नु जाने चाहिँ माग्ने चाहिँ कति धेरै। हालत चाहिँ यस्तो साइली सागको। हामीलाई मन चाहिँ कति पर्छ होला यस्तो। यहाँ त उहिले ल्यात्तै त रहेछ तर
ऊ तल पनि त्यस्तै छ। अब अलिकति काट्यो भने पुग्छ मेरो त, एक छक मात्र लाने हो।
म नि एकजनाले कति केलाउँछ होला, सधैँ चाहिँ दुई तिनजना भइदिएर
तिमी त केलाउँछौ पनि कति, खाने नै छौ पनि कति।
हुन्छ। के हो यस्तो,
आफ्नो खुवाइ अनुसारको लगाउँ है गाइजहरू।
म एक्लै खान्छु साग।
ल
अब यहाँनिर हेर्नु न कसको खेत हो कि हामीले चाहिँ सबै उडाइदियौँ के कसो सुषमा।
कहिले काहीँ हो, हामी त आउँदैनौँ नभए त यसरी गर्नु। कतै के गर्नु अब, यस्तो हिलो हिलो गरेको यस्तो राम्रो छैन।
ओ my God, म तपाईँहरूलाई सिरान गराएर पनि देखाउँछु है कतिको छ त्यहाँनिर। अब घाम चाहिँ अस्ताउनु आँटिसक्यो तर हामी चाहिँ अस्ताएको छौँ न।
हामी तातै छ पानी त।
चिसो भएन अमो, तर मूलको पानी तातो हुन्छ साँच्ची कुरा होइन। तपाईँहरूलाई थाहा छैन होला कि आफै उम्रेको पानीहरू चाहिँ एकदम तातो हुन्छ है। हेर्नु त भर्खरै काटेर लगेछ, जुम गरेर देखाइदिन्छु म। यी भर्खरै काटेर लगेछ। लामो हुँदा त बब्बाल दामी हुन्छ नि, तर के गर्नु सपनामा मात्रै हो बब्बाल दामी त।
मेरो हात फेरि लास्ट सफा रहेछ। काटौँ है काटौँ, मजाले काटौँ।
यहाँ थोरै मात्रै राम्रो रहेछ त्यो पनि। अस्ति कसले हो दह्रो लगेको थियो क्या। तर साइली साग मन नपराउनु त धेरै कम हुँदो रहेछ।
अनि यो मिठो हुन्छ नि त।
सबलाई मन पर्ने तर मन नपर्ने थोरै हुन्छ होइन। मैले यति भेटाएँ।
हैट खतरा। खै त देखा त।
खै साग कति बनायौँ हेरौँ न,
यति।
खै खोलेर देखाउ न।
ए तर हेर्दा चाहिँ यति छ नि, अब यो केलाएर खाँदा चाहिँ यति थोरै केलाएर खाँदा चाहिँ काट्नु
ओहो आज चाहिँ तरकारी पुर्याउने भयो। आँखा लोभी मन पापी भन्दै फेरि सुषमा छिरिसकेको छ।
त्यस्तै छ, के गर्नु अवस्था। हेर्दा त कति राम्रो,
अम्बो राम्रो भेट्यौ त अनि, जरै उखाल्नुपर्छ र अनि।
कति राम्रो उक्ली गयो,
यहाँ हेर्नु न पानी यसरी बगिराखेकोमा नि कति हुन्छ क्या। यसपालि चाहिँ यहाँनिर माथि रुख ढालेछ नि त, अनि त्यहाँदेखि कस्तो होइन त्यही भनेको।
माथिपट्टिको सागै मऱ्यो।
वाउ काटेर गर न यार, अर्को वर्ष के खानु अनि जरै उठाएर लान्छ गाइज, के गरेको यस्तो।
हँसिया लिएर आउँ त,
अर्को वर्ष चाहिँ नखानु पर्ने जस्तो लाग्यो मलाई।
खानुपर्छ। ए हँसिया दिएको
अब एकछिन यहाँ कुलो कुलो डुल्दै हिँड्नुपर्छ होला सुषमा, बाँकी भेटिन्छ कि।
यता
हामीलाई पुग्नु त पुग्छ कि, तर अब केलाई खानु चाहिँ गाह्रो छ हौ, दुईजना मात्रै होइन। फेरि सुषमा पनि एक्लै पकाउनु पर्ने, म पनि एक्लै पकाउनु त सजिलै छ, केलाउनु पो गाह्रो छ त।
त्यही माथि आज हामीले हिलै हिलो टिपिरहेको छौँ।
हिलै हिलो टिपी हो त्यो त। हामीलाई त मार्छन् होला है। यहाँनिर पुरा लसुन छेपी रोपिरहेको रहेछ, लसुन छेपी पो रोप्नु आउँदो रहेछ ऊ त्यहाँ माथि।
खै
म नि तर्सेर त्यति सप्रेको चाहिँ छैन कि, उहीँ रोपिराख्नु छ।
ए हो त रहेछ है।
तोरी पनि कत्रो गरेर लगाएर रहेछ, पछि चोर्नु आउनुपर्छ होला।
स्याउ यो त प्याज।
खोला पारी म माया लाउँदिन बर्खा लाग्यो।
उयो जस्तो लाग्छ, उयो पर रातो घर देखेको छ नि, हो तिनीहरू जस्तो लाग्छ त्यो रातो घरहरू।
ए यस्तो छ है घर चाहिँ कता हो कता, तर
त्यहाँदेखि यस्तो खोला तरेर यहाँसम्म साग खेती रोप्नु, ए प्याज रोपिराख्नु रहेछ। कति धेरै बिरुवा लाउनु,
मेहनती नानी।
मेहनती नै छ।
अनि यहाँबाट यसो सिन हेऱ्यो है, हेर्नु त कति राम्रो खेतबारी हेर्दै हेर्दै बस्यो। अनि सुषमा काम गरेको हेऱ्यो, अरू काम गर्ने आफू चाहिँ मजाले हेर्ने, यति मजा त जिन्दगीमा कहाँ होला हौ।
इतना
हाम्रो घर चाहिँ यहाँनिर जङ्गलदेखि माथि है, जङ्गलदेखि कटेर जानुपर्छ होइन। गाई चाहिँ अब हामी यहाँ एकछिन घाम ताप्छौँ।
म त यता बस्छु,
बस, सिट डाउन प्लिज।
कसैले त देख्दैन होला नि हामी चोर्नु आएको भनेर जस्तो।
साइली सर्ट लाँदा त के हुन्छ हौ,
एक चाक त हो नि, अनि एक चाकले फेरि जेल पुगिन्छ है चोरको केसमा।
के हुन्छ हौ?
तर पहिले त हामी सानोमा त चोर्थ्यौँ नि साँच्ची, चोर्थ्यौँ भन्दा पनि यस्तै उठाउँथ्यौँ,
उठाउँथ्यौँ, उखाल्थ्यौँ मात्रै, चोर्दैनथ्यौँ, उखाल्थ्यौँ अनि झोलामा हाल्थ्यौँ।
चोर्थ्यौँको फेरि नेगेटिभ सेन्स होइन कि जङ्गलमा जाँदाखेरि चाहिँ साग रोपेको हुन्थ्यो नि टिपेर ल्याउँथ्यौँ।
त्यो जङ्गलको छेउछेउमा जसको घर मतलब सब्जी रोपेको हुन्छ नि, अनि बोक टिप्थ्यौँ अनि कुद्थ्यौँ अनि सक्यो, अनि पकाएर खान्थ्यौँ।
त्यसो चोर भन्नाले त्यो अर्को खतरा चोर होइन, हामी जस्ट जङ्गलको छेउमा भएको चाहिँ ल्याउँथ्यौँ क्या टिपेर, त्यही मात्र खालके चोर।
साथीहरू अब हामी चाहिँ घाम ताप्छौँ एकछिन अनि घरतिर चल्दिस गर्ने होइन। अनि तपाईँहरू त्यो पाकेको घर कुहिएको घर जहिले देखाएको हजारचोटि कति हेर्नुहुन्छ। आज यहीँ इन्ड गर्छौँ हामी भ्लग। र हाम्रो भिडियो चाहिँ कस्तो लाग्छ तपाईँहरूले कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला
हो, स्पेसली साग को कोलाई मनपर्छ कमेन्ट गर्नु होला।
विशेष। र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु पनि नभुल्नु होला भन्दै हाम्रो भ्लग सकिन्छ। Bye bye.
Bye bye.